भिडियो हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार साथीहरू। अब बिबिएस फर्स्ट इयरका सम्पूर्ण इक्जाम सकिएर अन्तिम इक्जाम रहेको छ प्रिन्सिपल अफ म्यानेजमेन्ट पिओएमको। साथीहरू, प्रिन्सिपल अफ म्यानेजमेन्ट पिओएम चाहिँ सम्पूर्णतया थ्योरी सब्जेक्ट हो र थ्योरी सब्जेक्ट हुनाले साथीहरू, प्राय साथीहरू चाहिँ थ्योरी सजिलो लाग्ने साथीहरू पास भइहाल्नुहुन्छ। तर सम्भावना के हुन्छ भने साथीहरू, बिबिएस फर्स्ट इयरमा प्राय जसोलाई प्रिन्सिपल अफ म्यानेजमेन्टले लाग्ने सम्भावना छ। त्यही भएर मैले यो विषयका सम्पूर्ण च्याप्टरहरूको टिप्स लगाएर हुन्छ कि ट्रिक्स लगाएर हुन्छ कि नोटहरू दिएर हुन्छ कि मैले तपाईँहरूलाई सहजता पुर्याउने कोसिस गरेको छु र सम्पूर्ण भिडियोहरू पनि मैले अपलोड गरिसकेको छु साथीहरू। च्याप्टर 1 देखि च्याप्टर 11 सम्म क्वेसनहरू कसरी बुझ्ने, आन्सरहरू कसरी लेख्ने, कुन तरिकाले आन्सर दिने इक्जाममा भन्ने कुरा पनि मैले एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु। तपाईँहरू चेक गर्न सक्नुहुन्छ, लिङ्क तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुन्छ। र साथीहरू, अबको भिडियोमा के छ भनेपछि हामीहरूलाई ग्रुप ए, ग्रुप बी र ग्रुप सी दिएको हुन्छ। तपाईँहरू ग्रुप बी र ग्रुप सीमा डिस्क्रिप्सन हुन्छ, लास्टमा गर्छु भनेर सोच्नुहुन्छ, ग्रुप एबाट गर्न थाल्नुहुन्छ, फेरि ग्रुप ए को पनि आउँदैन, फेरि ग्रुप बी गर्नुहुन्छ, कोही कोही क्वेसन ग्रुप सीको गर्नुहुन्छ। यसरी जिगज्याग हुने हुनाले तपाईँहरूको पेपर चेक गर्ने मान्छेले राम्रोसँग पेपर चेक गरिदिँदैन, त्यही भएर पनि पिओएममा प्राय फेल हुनुहुन्छ। त्यही भएर म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भनेपछि तपाईँहरू ग्रुप एबाटै सुरु गर्न थाल्नुहोला। र त्यसको लागि मैले ग्रुप ए का क्वेसनहरू सल्भ गर्दाखेरि तपाईँहरू कन्फ्युज नहुनु होला भनेर चाहिँ स्पेसल यो भिडियो चाहिँ ग्रुप ए का क्वेसनहरू मैले सम्पूर्ण विगतका पेपरहरू हुन्छ कि ओल्ड is gold हुन्छ कि सोलुसन बुकहरू हुन्छ कि सबैबाट मैले सङ्कलित गरेर चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट ग्रुप एमा आउन सक्ने सम्भावित क्वेसनहरू चाहिँ समेटेर ल्याएको छु। आशा छ तपाईँहरूलाई भिडियो मन पर्नेछ र तपाईँलाई यी क्वेसनहरूले इक्जाममा सहजता प्रदान हुनेछ। अब ढिलो नगरी साथीहरू, हामीहरू क्वेसनहरू स्टार्ट गरौँ। 1 नम्बरमा छ स्टेट the managerial heresy. यो क्वेसन प्राय सोधिरहेको हुन्छ। व्यवस्थापकीय श्रृङ्खला भनेको के हो भन्न खोजेको साथीहरू। स्टेट भन्ने बित्तिकै व्यवस्थापकीय श्रृङ्खला भन्नाले एक प्रकारको सङ्गठनात्मक संरचना हो जहाँ व्यवस्थापकहरूको कार्यक्षेत्र र कामको प्रकृतिका आधारमा व्यवस्थापकीय श्रृङ्खलालाई निम्न भागमा विभाजन गरिएको छ। एकमा छ, तपाईँहरूले यो पढिसक्नु भएको होला, उच्च तह, मध्यम तह र निम्न तह। अब त्यसै गरी हामी हेरौँ क्वेसन नम्बर 2 मा भनेको छ mention 4 features of effective organizational goal भनेको छ। यो पनि एकदमै सोधिरहेको हुन्छ साथीहरू। प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू निम्न प्रकार रहेका छन्। नम्बर 1 मा निश्चित छ, मापनयोग्य छ, प्राप्तियोग्य छ र यथार्थ छ। त्यसै गरी अर्को हामीलाई सोधिरहने क्वेसन रहेको छ डिफाइन आउटसोर्सिङ। बाह्य स्रोत आपूर्ति भन्नेको सङ्गठनको विकास, विस्तार र गतिशीलताको लागि बाह्य स्रोत र साधनहरूको प्रयोग गर्नु र बाह्य विशेषज्ञहरूबाट सुझाव एवं राय प्राप्त गरी उत्पादकत्व बढाउने व्यवस्थापकीय प्रक्रिया हो। त्यसै गरी हेर्नु साथीहरू, 4 नम्बरमा show the difference between strategic and tactical plan भनेर तपाईँहरूलाई डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ। यो एक बृहत कार्ययोजना हो जुन दीर्घकालीन उद्देश्यमा हासिल गर्न लक्षित हुन्छ भनेको छ है। त्यसपछि यसमा के भनेको छ, यो एक अल्पकालीन योजना हो जुन उद्देश्यतर्फ केन्द्रित हुन्छ, प्रतिस्थापक लाभ हासिल गर्न रणनीतिक योजना सहयोगी हुन्छ। यो चाहिँ सङ्गठनात्मक कार्य सम्पादनका प्रभावकारिता ल्याउन कार्यनीतिक योजना सहयोगी हुन्छ। र हेरौँ 5 नम्बरमा छ state any two condition when written communication is more suitable भनेको छ। अब पहिला त तपाईँहरूलाई यसरी इङ्ग्लिसमा दिन्थ्यो, अब त क्वेसनहरू नेपालीमा दिने नै छन् साथीहरू। तपाईँहरूलाई यो नेपालीमा क्वेसन लेखेपछि बुझि नै हाल्नुहुन्छ। अनि त्यो नेपालीमा लेखेको क्वेसनहरूलाई तपाईँले यसरी लेख्नुहोला, लिखित सञ्चार प्रक्रिया बढी प्रभावकारी हुने दुई अवस्थाहरू यस प्रकार छन्, तपाईँहरू आफै लेख्नुहोला। यो क्वेसन साटिदिनु होला। त्यसपछि तपाईँहरूले दुईवटा बुँदाहरू लेखिदिनु होला। तपाईँलाई जति बुँदा सोध्यो, यदि बुँदा दुईवटा सोधेको छ भनेपछि बुँदा अलिकति सेन्टेन्समा लेख्नुहोला। यदि बुँदा चारवटा सोधेको छ भनेपछि ट्याक्क ट्याक्क बुँदा मात्र लेख्नुहोला, छोटो बुँदा लेखे पनि केही फरक पर्दैन है। तुरुन्तै प्रवाह गर्नुपर्ने सूचना होइन भने जस्तै चिठी लेखेर चाहिँ तपाईँहरूको रिटर्न कम्युनिकेसनको लागि प्रभावकारी हुन्छ है। तुरुन्तै प्रवाह गर्नुपर्ने छैन भनेपछि अति आवश्यक प्रमाणका लागि लिखित सञ्चार आवश्यक पर्छ। अति आवश्यक जुन चाहिँ कन्फिडेन्सियल छ लेखेर मात्र भन्नुपर्ने छ, जस्तै तमसुकहरू, तमसुक तपाईँले मुखले भनेर तमसुक प्रमाणित हुँदैन भन्ने कुरा हो साथीहरू है। यस्ता कुराको लागि लिखित सञ्चार प्रक्रिया आवश्यक छ। अब अर्को हेरौँ, show the uses of digitalization in organizing.
अर्गनाइजिङमा डिजिटलाइजेसनको प्रयोग, यो चाहिँ हामीले च्याप्टर 10 मा पढेका थियौँ साथीहरू। उत्पादनमा वृद्धि गर्नको लागि डिजिटलाइजेसनले सहयोग प्रदान गर्दछ भनेर यसरी लामो बुँदा बनाउनु होला। अर्को नम्बर बुँदामा छ वस्तुबारे प्रचार प्रसारमा सहयोगी भनेर लेख्नु होला। हामीहरूले च्याप्टर 10 मै पढेको कुराहरू टाइप्स अफ मल्टिनेसनल कम्पनी भनेर सोधेको छ। कच्चा पदार्थ खोजीकर्ता कम्पनी, बजार खोजीकर्ता कम्पनी र लागत कटौतीकर्ता कम्पनी भनेर तपाईहरू लेख्न सक्नुहुन्छ। 9 नम्बरमा छ list out any two existing management practice in Nepalese organization। अब हेरौँ, नेपाली सङ्गठनमा विद्यमान व्यवस्थापन अभ्यासहरू यस प्रकारका छन्। योजना निर्माण अभ्यास र नेतृत्व अभ्यास भनेर यसरी लेख्न सक्छौँ। 10 नम्बरमा साथीहरू हामीहरूले यो च्याप्टर 11 मा पढेका थियौँ साथीहरू। च्याप्टर 11 पढ्दाखेरि मैले भनेको थिएँ इन्डस्ट्री भनेर 2 नम्बरमा या 1 नम्बरमा सोध्न सक्छ। नेपालका प्रमुख 4 निर्यातमूलक उद्योगहरू चाहिँ के के छन् भनेर हामीहरूले त्यहाँ चाहिँ पुरै डिस्क्राइब गरेर पढेका थियौँ। गलैँचा उद्योग, तयारी पोसाक उद्योग, छाला उद्योग र हस्तकला उद्योग। What is organisation, कहिलेकाहीँ यसरी सजिलो पनि सोध्न सक्छ। साझा उद्देश्य प्राप्त गर्नका लागि संयुक्त रूपमा कार्य गर्ने दुई वा दुईभन्दा बढी व्यक्तिको समूहलाई नै सङ्गठन भनिन्छ। सङ्गठनको अवधारणा मानव सभ्यताको विकासक्रमसँगै भएको हो। परिवारलाई सङ्गठनको सुरुवातका रूपमा लिइन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। 12 नम्बरमा state any two characteristics of management अथवा व्यवस्थापनका चाहिँ विशेषताहरू लेख भने हो। व्यवस्थापन चाहिँ सर्वव्यापी र व्यापक कार्य हो, व्यवस्थापन गतिशील कार्य हो, निरन्तर कार्य हो। यसरी जति पनि बुँदा लेख्न सक्नुहुन्छ, तर हामीहरूलाई यहाँ दुईटा मात्र सोधेको छ। 13 नम्बरमा छ note down any two limitation of classical म्यानेजमेन्टमा चाहिँ दुईटा सीमाहरू लेख भनेको छ। दुईटा सीमाहरू के छन् भनेपछि कमा छ यस व्यवस्थापनले मानवीय पक्षलाई ध्यान नदिई केवल कामको प्राविधिक पक्षलाई मात्र जोड दिएको छ भनेर यति लेख्दा पनि भयो। तर मैले यहाँ थपेको छु मानिसलाई एक मेसिन सरह मानी केवल वस्तु उत्पादनमा मात्र बढी ध्यान दिएको छ। या तपाईँहरूले यो मात्र लेख्न सक्नुहुन्छ या तपाईँहरूले यो मात्र लेख्न सक्नुहुन्छ। यो एउटै पोइन्ट हो साथीहरू है। तपाईँले यो दुईटा अलग अलग पोइन्ट बनाएर लेख्न सक्नु हुँदैन। मैले यसलाई अलिकति डिफाइन गर्नको लागि यो पोइन्ट पनि लेखेको हुँ। अब जाउँ हामीहरू ख नम्बरमा, यो सिद्धान्त समयानुकूल छैन, यसले बाह्य वातावरणीय पक्षलाई त्यति ध्यान दिएको छैन, यसका नियन्त्रण र अधिकार प्रणाली धेरै पुराना छन् भनेर यसरी अर्को पोइन्ट लेख्न सक्नुहुन्छ। अब हामीहरूको जाउँ 14 नम्बरमा, पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो भनेर सोध्न सक्छ है। हरेक देशको सरकारी प्रणाली, राजनीतिक दलहरू, रणनीतिक दर्शन आदिको समग्र स्वरूपलाई राजनीतिक वातावरण भनिन्छ। यस वातावरणलाई कुनै पनि व्यावसायिक सङ्गठनले नियन्त्रण गर्न सक्दैन। यसले सङ्गठनमा अवसर र चुनौतीको सिर्जना गर्दछ भनेर डिफाइन गर्न सक्नुहुन्छ। अब अर्को हेरौँ 15 नम्बरमा, डिफरेन्स बिट्विन लङ टर्म र स्ट्राटेजिक प्लान। अब हामीहरू हेरौँ डिफिनेसन। दीर्घकालीन योजना वर्तमान ज्ञान र मान्यताको आधारमा भविष्यमा धेरै वर्षसम्मको लक्ष्य वा उद्देश्य कार्यान्वयन गर्न विकास गरिएको हुन्छ। रणनीतिक योजनामा सङ्गठनका लक्ष्य तथा उद्देश्यहरू पूरा गर्नका लागि परिवर्तित वातावरणले ल्याउन सक्ने अवसर र चुनौतीहरूको विश्लेषण गरी सो उद्देश्य प्राप्तिको लागि अवलम्बन गर्नुपर्ने दीर्घकालीन कार्यक्रमहरू समावेश हुन्छन्। दीर्घकालीन योजना कार्ययोग्य हुन्छन्। यसले रणनीतिक लक्ष्य हासिल गर्न आवश्यक ठोस प्रक्रिया र कार्यहरू गर्दछन्। रणनीतिक योजना कार्ययोग्य हुँदैन। यसले केवल वातावरणबाट हुन सक्ने अवसर र चुनौतीहरूको निर्धारण गर्दछ। अब 16 मा जाउँ, state any two problem of Nepalese business। अब हेरौँ, एउटा माग सम्बन्धीको समस्या छ, एउटा नीति सम्बन्धीको समस्या छ नेप्लिज बिजनेसमा। अब 17 मा जाउँ, write down two disadvantage of multinational company। बहुराष्ट्रिय कम्पनीका दुईटा बेफाइदाहरू के छन्? स्थानीय उद्योगको विस्थापन गर्छ, पुँजीको बहिर्गमन हुन्छ, पुँजी बाहिरिनु भनेर लेख्न सक्नुहुन्छ है। अब हेरौँ हामीहरू 18 नम्बरमा, डिफाइन क्वालिटी। क्वालिटी भनेको के हो अथवा गुणस्तर भनेको के हो? गुणस्तर भनेको अथवा भन्नाले वस्तु वा सेवामा हुनुपर्ने विशेषताहरू जस्तै कडापन, मोटोपन, स्वरूप, समय, लम्बाइ, चौडाइ, बनावट, रङ्ग आदिको समग्र स्वरूपद्वारा ग्राहकका आवश्यकताहरू पुरा गर्ने क्षमता हो। अब हेरौँ 19 नम्बरमा, what does dysfunctional conflict mean? Dysfunctional conflict भनेको के हो भनेर सोधेको छ। सङ्गठनको लक्ष्य र कार्यसँग सम्बन्ध नराख्ने द्वन्द्वलाई अकार्यगत द्वन्द्व अथवा डाइफङ्सनल कन्फ्लिक्ट भनिन्छ। कर्मचारीहरूबीच आपसमा सम्बन्ध र छलफल गर्दा दृष्टिकोणमा भिन्नता आएमा यस प्रकारको द्वन्द्व निम्त्याउँछ अथवा यस प्रकारको द्वन्द्व हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को रहेको छ हामीहरूलाई 20 नम्बरमा two difference between in formal and informal communication। Formal communication भनेको के रहेछ? सङ्गठनमा सञ्चार प्रवाह गर्ने निश्चित माध्यम तथा तह छ भने त्यसलाई औपचारिक सञ्चार भनिन्छ। तर सङ्गठनमा सञ्चार प्रवाह गर्न आपसी सद्भाव र विश्वासका आधारमा गरिन्छ भने त्यसलाई अनौपचारिक सञ्चार भनिन्छ। औपचारिक सञ्चारमा सङ्गठनका सबै सदस्यहरूले आधिकारिक रूपमा सङ्गठनले तोकेको माध्यम अनुसरण गर्नुपर्छ। अनौपचारिक सञ्चारमा समूहको सदस्यहरूले एक अर्कामा आफ्नो विचार, धारणा, ज्ञान र अन्य सूचनाहरू स्वतन्त्रपूर्वक आदान प्रदान गर्दछन्। 21 नम्बरमा जाउँ। Write down the two types of organization। अर्गनाइजेसनका दुईवटा टाइप्सहरू के के छन् भनेपछि तपाईँहरूले लेख्न सक्नुहुन्छ व्यावसायिक सङ्गठन अथवा सेवामुखी सङ्गठन लेख्न सक्नुहुन्छ या सरकारी सङ्गठन र अन्तर्राष्ट्रिय सङ्गठन पनि लेख्न सक्नुहुन्छ। दुइटै सही हुन्छ साथीहरू। अब हामीहरूको हेरौँ 22 नम्बरमा, what are the types of environmental scanning? Environmental स्क्यानिङका दुईवटा टाइप्सहरू सेन्ट्रलाइज स्क्यानिङ र कम्प्रिहेन्सिभ स्क्यानिङ भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि what are the approach of environmental scanning? Environmental स्क्यानिङका दृष्टिकोणहरू है, सिस्टमेटिक एप्रोच अनि एड हक एप्रोच र प्रोसेस फ्रम एप्रोच, दृष्टिकोणबाट अगाडि बढ्नु भन्ने कुराहरू हुन्छन् साथीहरू है। अब अर्को हेरौँ हामीहरू, what are the major industries in Nepal? नेपालका मुख्य उद्योगहरू चाहिँ के के हुन् भनेर उत्पादनमूलक उद्योग, निर्यात, आयात र सेवामूलक उद्योगहरू। अब हेरौँ अर्को 25 नम्बरमा, what is strategic alliance? रणनीतिक मित्रता भनेको उस्तै वा एकै प्रकारको व्यवसायमा संलग्न भएका दुई देशका फर्महरूबीच भएको एक प्रकारको करार हो। यो विशेष गरी हवाई सेवा, होटल, पर्यटन सेवा आदिमा बढी प्रचलित भएको पाइन्छ। अर्को छ what is foreign direct investment? प्रत्यक्ष विदेशी लगानी भनेको के हो? प्रत्यक्ष विदेशी लगानी भन्नाले एक देशबाट अर्को देशमा हुने पुँजी, प्रविधि तथा सम्पत्तिको प्रवाहलाई बुझाउँछ। अर्को शब्दमा भन्नुपर्दा एक राष्ट्रको बहुराष्ट्रिय कम्पनीले अर्को राष्ट्रमा शाखा खोलेर लगानी गर्दछ भने त्यसलाई प्रत्यक्ष लगानी भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को छ what are the types of control on the basis of टाइमको, समयका आधारमा नियन्त्रणको प्रकारहरू के के हुन्? एउटा पूर्व नियन्त्रण, चालु नियन्त्रण र कार्यपक्षी नियन्त्रण, प्रि कन्ट्रोल, कोकरेन्ट र पोस्ट कन्ट्रोलहरू भनेर लेख्न सक्नुहुन्छ। र हेरौँ 28 नम्बरमा, state any four tools of quality management। समग्र गुणस्तर व्यवस्थापनका प्रमुख चार साधनहरू के के छन्? बेन्चमार्किङ, आउटसोर्सिङ, स्पिड र ISO 9000 भनेर लेख्न सक्नुहुन्छ। र अब हामीहरू mention any four characteristic of कम्युनिकेसनका चारवटा विशेषताहरू तपाईँहरू लेख्न सकिहाल्नुहुन्छ, त्यही पनि हेरौँ। सञ्चारका चार विशेषताहरू निम्न बमोजिम छन्। कम्तीमा दुई व्यक्ति हुनु पर्यो, दोहोरो सञ्चार हुनु पर्यो, मौखिक वा लिखित हुनु पर्यो, औपचारिक वा अनौपचारिक हुनु पर्यो। अब 30 नम्बरमा छ give the concept of wheel and all channel network of communication। चार पाङ्ग्रा सञ्जाल भनेको छ है साथीहरू। व्हिल नेटवर्क भनेको एउटा व्यक्तिले एक एक गरी अरूसँग सञ्चार गर्छ भने त्यसलाई चक्का सञ्जाल भनिन्छ। अब सबै माध्यम सञ्जाल भनेको, अल च्यानल नेटवर्क भनेको सबै सदस्यहरूले आफ्ना विचार, धारणा र सुझाव समूहमा सबै सदस्यबीच सञ्चार गर्दछ भने त्यसलाई सबै माध्यम सञ्जाल भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अब हामी हेरौँ अर्को, what is the meaning of free rein laissez faire भन्ने छ, जसको चाहिँ स्टाइल अफ लिडरसिप भनेर थियो साथीहरू है। स्वतन्त्र शैली भन्नाले त्यस्तो नेतृत्व शैलीलाई जनाउँछ जसमा नेताले आफूसँग शक्ति वा अधिकार राख्न चाहँदैन, केवल सहजकर्ताको भूमिका मात्र खेल्छ र सम्पूर्ण शक्ति र निर्णय गर्ने अधिकार अनुयायीहरूमा बुझाउँछ। 32 नम्बरमा how can conflict be resolve by avoidance? सानोतिनो मनमुटावलाई व्यवस्थापनले थाहा पाएर पनि वास्ता नगरी तर्केर, तर्केर भनेको अभोइडेन्स हो साथीहरू है, पनि द्वन्द्वको समाधान गर्ने सानातिना समस्याहरू समाधान गर्न सकिन्छ भनेर हामीहरूले बुझ्न सक्छौँ। कसरी चाहिँ सानातिना समस्याहरू चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ भने हो क्या। अनि यो विधि उपयुक्त हुन सक्दछ, तर ठुला प्रकृतिका समस्याहरू समाधान गर्न यो विधि उपयुक्त मानिँदैन। सबै कुराहरू अभोइड गरेर पनि त हुँदैन साथीहरू, होइन? अब हेरौँ give the meaning of span of कन्ट्रोलले पनि प्रायः सोधिरहेको हुन्छ। एउटा सङ्गठनमा कार्यरत कामदार वा कर्मचारीहरूको कामलाई एकजना सुपरिवेक्षकले अनुगमन गर्न सक्ने क्षमतालाई नै नियन्त्रणको दायरा भनिन्छ अथवा स्प्यान अफ कन्ट्रोल भनिन्छ। अर्को छ what is organic view of organization?
जैविक सङ्गठन अथवा अर्गानिक अर्गनाइजेसन भन्नाले एउटा लचिलो तथा अनौपचारिक सङ्गठनात्मक डिजाइन मोडेल हो, जुन मुख्यतया अस्थिर र अप्रत्याशित वातावरणमा पाइन्छ। त्यसपछि हेरौँ, डिफाइन नन प्रोग्राम डिसिजन। गैर कार्यक्रमिक निर्णय भन्नाले त्यस्ता निर्णयहरूलाई जनाउँछ जुन दैनिक कार्यसँग सम्बन्धित नभई परिस्थिति अनुसार उत्पन्न हुने समस्याको समाधान गर्नु रहेको छ। त्यसपछि हेरौँ हामीहरू 36 नम्बरमा, what is queuing model? Queuing model निर्णय कार्यको लागि परिणात्मक औजार विधि हो। यस विधि अनुसार सङ्गठनमा फाइदा कसरी लिन सकिन्छ भन्ने कुराको जानकारी प्रदान गर्दछ। यसलाई प्रतीक्षा पङ्क्ति सिद्धान्त पनि भनिन्छ, किनभने यस विधि अनुसार विशेष गरी यस विधिले प्रतीक्षा पङ्क्ति वेटिङ लाइन व्यवस्थापन गरिन्छ। अब हेरौँ हामीहरूको बिजनेस इथिक्स भनेको के हो। व्यावसायिक नैतिकता सत्य र न्यायसँग सम्बन्धित हुन्छ। यस अन्तर्गत सामाजिक उत्तरदायित्व र उपभोक्ताको स्वायत्तता जस्ता पक्षहरू तथा देशभित्र एवं विश्वभर नै पालना गर्नुपर्ने संस्थागत आचरणलाई नै व्यावसायिक नैतिकता बिजनेस इथिक्स भनिन्छ। यसले के राम्रो र के नराम्रो, के ठिक के बेठिक भन्ने कुरा छुट्याउँछ। अर्को छ ब्रेक इभन एनालाइसिस भन्ने छ। एउटा ब्रेक इभन पोइन्ट भन्ने थियो साथीहरू, एउटा ब्रेक इभन एनालाइसिस भन्ने छ। परम बिन्दु अथवा ब्रेक इभन उत्पादन तथा बिक्रीको त्यस्तो बिन्दु हो जहाँ आम्दानी र खर्च बराबर हुन्छ। तपाईहरुलाई ब्रेक इभन पोइन्ट भनेर के हो भनेर सोध्छ भनेपछि यो आन्सर लेख्न सक्नुहुन्छ। परम बिन्दु विश्लेषणको प्रमुख उद्देश्य नाफा आर्जन गर्नका लागि गर्नुपर्ने उत्पादन र बिक्री परिमाण थाहा पाउनु हो। अब अर्को हेरौँ, what is workforce diversity? कार्यबल विविधता एउटा त्यस्तो अवधारणा हो जसले एउटै सङ्गठनहरूमा लिङ्ग, उमेर, जाति, धर्म, राजनीतिक आस्था, आर्थिक स्तर, ज्ञान, अनुभव आदि भएका कर्मचारीहरूबीच भिन्नता हुनु हो। अब अर्को हेरौँ, state any four features of system theory। प्रणाली सिद्धान्तका कुनै चारवटा विशेषताहरू यस प्रकार रहेका छन् भनेर लेखिहाल्नुहोला। त्यसपछि लेख्नुहोला लक्ष्यमुखी हुन्छ, उपप्रणालीहरू हुन्छ, प्रवाह हुन्छ, पृष्ठपोषण हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अब अर्को हेरौँ, why skill are essential for higher level manager। समग्र सङ्गठनको जटिल परिस्थितिको पहिचान र विश्लेषण गर्न सक्ने तार्किक क्षमतालाई धारणात्मक सिप भनिन्छ। धारणात्मक सिप उच्च तहका व्यवस्थापकहरूलाई बढी आवश्यक पर्दछ भनेर लेख्न सक्नुहुन्छ। अर्को छ स्प्रिट डी क्रप्स भनेर प्राय सोधिरहेको हुन्छ, साथीहरूलाई थाहा हुँदैन यो चाहिँ इक्जाममा के हो के हो जस्तो लाग्छ, तर यसको मतलब हुन्छ सहयोगी भावना भनेको के हो भन्न खोज्या। सहयोगी भावना भनेको सङ्गठनात्मक कार्यरत कर्मचारीहरूबीच राम्रो सम्बन्ध र आपसी समझदारी र एक आपसमा मौखिक सञ्चार भई कार्य गर्ने कर्मचारीको व्यवहारलाई सहयोग भावना भनिन्छ भनेर यसरी 42वटा क्वेसनहरू मैले लेखिदिएको छु साथीहरू। तपाईहरू यी 42वटा मात्र याद नगर्नु होला कि यो बाहेकका पनि केही कुराहरू तपाईहरू हेरेर जानुहोला। तर म तपाईहरूलाई के आश्वासन दिन चाहन्छु भनेपछि यी 42वटा तपाईहरूलाई आउँछ भनेपछि तपाईहरूले लगभग 7 देखि 9 सम्म एक दुई क्वेसनहरू एक्स्ट्रा आउन सक्छ साथीहरू, नत्र 7-8वटा क्वेसनहरू तपाईहरू यति 42 पढेपछि सल्भ गर्न सकिहाल्नुहुन्छ, किनभने यस्तै क्वेसनहरू तपाईहरूलाई दोहोरिएर हरेक साल सोधिरहेको भेटिन्छ। आशा छ तपाईहरूको इक्जाम राम्रो जानेछ, राम्रोसँग इक्जाम दिनुहोला। आजको लागि भिडियो यति नै, अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।